वडाका जनप्रतिनिधि सदस्यज्यू पूर्णबहादुर केसीजी यहाँ हुनुहुन्छ। उहाँ अहिले समथिङ 70 वर्ष क्रस भइसक्यो। उहाँले यहाँको वातावरण राम्रोसँग बुझेको छु भन्नुहुन्छ। उहाँलाई हामी केही सोध्ने जमर्को गरिरहेका छौँ। तपाईँलाई स्वागत छ फजु।
धन्यवाद।
अनि यहाँको तातो पानीको बारेमा केही भन्नुहुन्थ्यो कि केही थाहा छ तपाईँलाई, कस्तो के थियो?
सबभन्दा पहिला यहाँ काँडा गाउँका एउटा धामी हुनुहुन्थ्यो। अनि उहाँ यहाँ आउँदाखेरि यहाँ ज्वाला बल्ने, बत्तीका ज्वालाहरू हुने, अनि त्यस्तै गर्दा गर्दा अनि पछि पानी तातो हुने, अनि टाढा टाढाबाट मान्छे आएर नुहाउने माघे सङ्क्रान्तिमा, त्यस्तो गर्दा गर्दै अहिले चाहिँ प्रख्यात भइरहेको छ।
हजुर, यसो पानी पहिले अलि तल थियो, यो मूल तल जाएको थियो। अहिले सानीबेरीको केही एउटा हङ्गाला अलि माथि आइसकेपछि हामी यो दृश्य देख्न सक्छौँ। त्योभन्दा समथिङ 5 मिटर माथि पानी निस्किरहेको देखिरहेका छौँ। यो के कारण हो फजु? यो तलै जाग्नुपर्ने, त्यही निस्किनु पर्नेमा किन माथि निस्किन्छ यो?
अब यो पानीको सतह केही तल फेरि अलिक गइसक्यो भने यो तल झर्छ, जहाँ पानीको सतह चाहिँ नजिक छ त्यही जाने सरिराख्ने गरिराखेको छ जहिले पनि।
हजुर,
अहिले चाहिँ पानीको बहाव गाडी आएपछि यो माथि सरेको हो।
ए के होला यसमा, केही शक्ति हो कि अथवा के हो यो, केही छ त्यस्तो?
अब यो चिस्यानले गर्दा यो भित्र जमिन तातिराखेको छ, अनि जता जता तातो छ त्यतै त्यतै यो पानी सर्ने गर्छ।
हजुर, ए यो कहिलेदेखि यहाँ यो पानी निस्किन लाग्यो, कति जति भयो होला?
यो त अहिले